दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ बङ्गलादेशका लागि नेपालका पूर्व राजदूत तथा पूर्व मन्त्री, संविधान सभा सदस्य समेत रहनुभएका एकजना नेता हुनुहुन्छ डाक्टर वंशीधर मिश्र। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अहिले दक्षिण पूर्वी एसियाली, दक्षिण एसियाली एउटा देश बङ्गलादेशमा जुन राजनीतिक रूपमा जुन सङ्कट निम्तिएको छ, यो सङ्कट झट्ट हेर्दा यो विद्यार्थीले गरेको जुन आरक्षण विरोधी एउटा आन्दोलनकै उपज हो कि अरू पनि मिसिएको छ यसमा?
यसमा निश्चित रूपमा अरू फ्याक्टर प्रमुख हो। त्यो आन्दोलन जुन विद्यार्थी आन्दोलन भयो नि आरक्षणको विरुद्ध, त्यो चाहिँ नि एउटा छिल्को, एउटा देख्ने देखाउने बहाना मात्रै हो र त्यसमा चाहिँ नि त्यति मात्रै कारणले हुने होइन, किनभने त्यो आरक्षण सम्बन्धी विद्यार्थीहरूको माग त पुरा भइसकेको थियो, सरकारले पनि मानिसकेको थियो, सर्वोच्च अदालतले त्यसलाई चाहिँ नि एकदमै न्यून गरिदिएको थियो। त्यसो भएर त्यो मात्रै भएको भए त यो आन्दोलन अगाडि बढ्दै बढ्दैन थियो। र यो तहमा बङ्गलादेशका एउटा यस्तो नेता जो चाहिँ नि त्यो देशको स्वतन्त्रतासँग जसको खानदान गाँसिएको छ, जसको बुवा राष्ट्रपिता हैन शेख मुजिबुर रहमान, जो आफै 2015 के अरे 2075 1975 इस्वी सम्मत 1975 15 अगस्तका दिन मारिए पुरै। त्यसमा यिनी दुई बहिनी बाँचिन्, शेख हसिना, शेख रेहाना। तिनको चाहिँ नि जसको आह्वानमा त्यो सिँगै देश शेख मुजिबुर रहमानको आह्वानमा 1971मा 1971को 26 मार्चका दिन जसको आह्वानमा सिँगै देश आन्दोलित भयो र 30 लाख व्यक्तिको बलिदानी सङ्घर्षबाट प्राप्त भयो, त्यो खानदान आफै पनि अनेक सङ्घर्ष गरेर त्यहाँ लोकतन्त्रका लागि लडेकी महिला र जसको नेतृत्वमा लगातार 2009देखि 16औँ वर्षसम्म 15 वर्ष लगातार शासन गरिसकेकी, त्यसबिचमा बङ्गलादेशलाई एउटा आर्थिक प्रगतिको शिखरसम्म पुर्याउन चाहिँ आँटेकी, कङ्गाल देश, भुकमरी भएको देशलाई खाद्यमा सफिसियन्ट बनाएकी, चौतर्फी विकास बङ्गलादेशको स्वरूपै बदलिसकेर विश्वभरको ध्यान तान्न सफल भएकी नेता शेख हसिना भाग्नु पर्यो देशबाट आफ्नो जीवजानको रक्षा गर्ने। त्यो तहको आन्दोलन, त्यो तहको जनविद्रोह बङ्गलादेशमा, त्यो तहको जनविस्फोट हुनुको पछाडि विद्यार्थी मात्रै कारण होइन, विद्यार्थीको आन्दोलन कारण होइन।
कारण के हुन्?
कारण के हो त भन्दाखेरि यिनले जब आफै त्यत्रो लोकतान्त्रिक सङ्घर्ष गर्दै लोकतन्त्रको लागि आफ्नो ज्यानको बाजी लगाएर यिनी र यिनको पार्टी आवामी लिगले लड्दै गर्दाखेरि जब पहिलोचोटि सत्तामा आउनुभयो 2001देखि, त्यति बेला चाहिँ नि उहाँको यो ठिकै रह्यो छवि, पहिलोचोटि बल्ल बल्ल आउनुभयो। त्यसपछि फेरि त्यहाँ चाहिँ नि एक खालको सैनिक विद्रोह भयो र अर्को निष्पक्ष चुनावको लागि लडाइँ भयो। निष्पक्ष चुनाव तपाईँको चाहिँ नि त्यसपछि यिनी पराजित भइन्, खालिदा जिया आयो, खालिदा जिया पछाडि यिनी लडाइँ लडिन् कि त्यहाँ निष्पक्ष निर्वाचन हुनुपर्छ। त्यसको लागि तत्कालीन त्यति बेलाको सैनिक शासकले एउटा निष्पक्ष निर्वाचन गर्ने एउटा प्रावधानहरू ल्याइदियो, जसमा कि त्यति बेलाका प्रधान न्यायाधीशको अध्यक्षतामा अन्तरिम सरकार बन्ने र त्यसले चुनाव गराउने। त्यो माग भनेको धेरै यिनै शेख हसिनाको हो। तर आफू जब 2008मा चुनाव भयो र 2009देखि यिनी सत्तामा काबिज भइन्, आइन्, यिनले चाहिँ नि त्यस पछाडि अन्य कुरामा स्थिरता, विकास इत्यादिमा चाहिँ नि अगाडि बढिन्, तर प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ कुल्चँदै हिँडिन्।
शेख हसिना चाहिँ निरङ्कुश बन्दै गएकी थिइन्,
शेख हसिनाको सरकारले निरङ्कुश बन्दै गइन्, निरङ्कुश बन्दै गइन्, बिल्कुल सर्वसत्तावादी चरित्र देखाउँदै गइन्।
तानाशाही चरित्र देखा परेका थियो उनमा।
र त्यसपछि यिनको चाहिँ नि कस्तो रह्यो भने जब 14मा इलेक्सन हुने बेला भयो, अब पुरानो जुन खालको चाहिँ प्रावधान थियो, यो प्रधान न्यायाधीशको अध्यक्षतामा अन्तरिम सरकार गठन भएर चुनाव गराउने, जसको लागि चाहिँ त्यहाँको प्रथम प्रतिनिधि दल लगायतका सबै विपक्षी दलले माग गरे कि त्यही अनुसार चुनाव हुनुपर्छ, यिनले मानिनन्। त्यहाँदेखि यिनले त्यो प्रावधान हटाइदिन्, संविधान संशोधन गरेर त्यो प्रावधानै हट्यो। र अब चाहिँ के हुने भयो भने शेख हसिनाले को सरकारले नै चुनाव गराउने भन्ने कुरा भएपछि त्यति बेला 14मै त्यो उसले प्रमुख प्रतिपक्षी दलले बहिष्कार गर्यो चुनाव, र चुनाव चाहिँ नि त्यति बेलादेखि निष्पक्ष त परै जाओस्, त्यो एउटा नाटक नौटङ्की जस्तो बाहेक निष्पक्ष निर्वाचन हुन सकेन। 19मा पनि प्रमुख प्रतिपक्षी दलले अनेक करबलले भाग त लियो, अनेक बिचमा आन्दोलनहरू भए लोकतान्त्रिक मूल्य मान्यताका लागि, स्वच्छ निर्वाचनका लागि, तर त्यसलाई व्यवस्था गरिन् यिनले। 19मा पनि भएन। अहिले जुन 24मा जुन 19 भनेको 18को डिसेम्बरमा हो, त्यो चुनाव पनि निष्पक्ष भएन र मान्छेले भागै लिन पाएन, भोटै दिन पाएन। 2024मा पनि त्यसको निरन्तरता रह्यो। एउटा चुनाव निष्पक्ष हुन नसक्नु र लोकतान्त्रिक मूल्य मान्यताहरू कायम हुन नसक्नु। दोस्रो, जुन बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने स्वतन्त्रता हुन्छ नि त, लोकतान्त्रिक मूल्य भनेको त त्यही त हो नि, हो त्यो चाहिँ नि टोटली निषेध, निषेध, निषेध।
हजुर, विपक्षी दलप्रति उनी आक्रामक भएकी थिइन्
विपक्षी दल मात्रै होइन, विपक्षी दल, विपक्षी या सरकारको विरुद्ध लेख्ने कुनै व्यक्ति होस् वा सङ्गठन होस्, सरकारको विरुद्ध बोल्ने कुनै समूह होस्, सङ्गठन होस्, सरकारको आलोचना गर्न नपाइने। बङ्गलादेशको शेख हसिनाको सरकारको आलोचक कुनै न कुनै तरिकाले प्रताडित हुने, दण्डित हुने, कम मात्रामा छ भने कम दण्ड हुने, अलिकति कसैले क्रिटिकल लेख्या छ, सरकारको विरुद्धमा केही लेख्या छ भने त्यो पत्रकार बेपत्ता हुने,
भनेपछि आलोचकहरूले सुन्नै नसक्ने स्थितिमा थिइन् हसिना,
आलोचना सुन्न नसक्ने, सहन नसक्ने, निरङ्कुशता, सर्वसत्तावादी जनता होस्, सङ्गठन होस्, विपक्षी दलको नेत्रीलाई त जेलमा हालिदिएको थियो र उनको छोरालाई मृत्युदण्ड दिने गरी आरोपहरू लगाइदिएको थियो।
विपक्षी होस् या चाहिँ जनता होस् जो कोही,
त्यसो भएर देश छोडेर भागेको अवस्था हो। विपक्षी दलको यो जियाउल रहमान को हत्या भयो र उनको श्रीमती बेगम खालिदा जियाले चाहिँ शासन चलाइन्। अब त्यस कालमा गरेको अपराधको बापत उनले चाहिँ यिनलाई जेलमा राखेको थियो, नजरबन्द गराएको थियो बेगम खालिदा जियालाई र उनको छोरोलाई निर्वासित हुने अवस्थामा राखेको अवस्था हो। त्यसो भएर एउटा चाहिँ सुशासन कायम हुन नसक्नु,
मतलब भ्रष्टाचार थियो, मौलाएको थियो,
भ्रष्टाचार नेपालमा त आछु आछु हामीलाई लाग्छ यहाँ कति धेरै भ्रष्टाचार छ भन्छ नि, सबैतिर एउटा इस्यु बनाएको छ। बङ्गलादेशमा यसको 10 टाइम्स, यसको कति टाइम्स कति टाइम्स त कल्पनै गर्न सक्नुहुन्न। हरेक सेक्टर भ्रष्टाचारमा ग्रस्त।
तर कसरी आर्थिक उन्नति गर्यो त यो 1.5 दशकमा हसिना सरकारले?
एकदम राम्रो प्रश्न हो। एकातिर चमत्कारिक आर्थिक विकास गर्यो, त्यसको एउटै कारण के भने स्थिरता रह्यो। डिसिजनमा कसैले खुट्टा तान्न आँट गरेन, जे डिसिजन गर्यो एउटाले गर्यो। एडिबीले पद्मा ब्रिज 9.15 किलोमिटर संसारका 3टा रेकर्ड कायम गरेको छ। गङ्गा र ब्रह्मपुत्र मिलेको त्यो नदी हो चाहिँ त्यो पद्माको रूपमा अगाडि बढेपछि त्यो विशाल खोला भएको छ। विचार गर्नु न, अब 9 किलोमिटरको डबल डेकर ब्रिज छ, त्यसमा माथि 4 लेनको रोड, बिचबाट ब्रोड गेज रेलवे चलिरहेको छ, त्यो ट्र्याक छ। त्यो पुल बन्दाखेरि उत्तर दक्षिण जोडेर बङ्गलादेशको 1% GDP समेत बढ्यो भनेको छ। त्यस्तो खालको चमत्कारी काम पनि उनले गरिन्। बङ्गबन्धु टनेल भनेर चिटागाउँ जो इन्डस्ट्रियल चाहिँ पोर्ट सिटी हो, त्यसको मुनिबाट चाहिँ कर्णफुली रिभरको मुनिबाट चाहिँ त्यो चलाएको छ र बङ्गालको खाडीको नजिक त्यहाँबाट, तर त्यसरी त्यो टनेलहरू बनाएको छ, मेट्रो रेल चलाएको छ, खाद्यान्न मानवीय भएको छ। बङ्गलादेश संसारकै दोस्रो गार्मेन्टको निर्यातक, चीनपछि दोस्रो, संसारमै एक्सपोर्ट गर्ने दोस्रो। बङ्गलादेशमा रेमिटेन्सहरूको ओइरो लगाएको छ। बङ्गलादेशमा तपाईँको चाहिँ फार्मास्युटिकल इन्डस्ट्री, फिसरी माछाको इन्डस्ट्री, त्यहाँका गार्मेन्टको अघि भनिसकेँ, यस्ता थुप्रै थुप्रै अवसरहरू सिर्जना गरेर, एक्सपोर्ट गर्ने अवसरहरू सिर्जना गरेर र सबभन्दा ठुलो कुरा 18 करोड जनतालाई नेपाल जतिकै क्षेत्रफल छ, त्यो खाना खुवाएर एक्सेस फुड उब्जाउन सक्ने खालको प्रविधि, सिँचाइ, मल बिउ त्यहाँ कहीँ खोज्न जानु पर्दैन। यो सबै गरेको व्यक्तित्व किन पतन भयो त भन्दाखेरि त्यहीँ मान्छेलाई त्यतिले मात्रै पुग्दैन, त्यो सुशासन हुनैपर्छ,
आर्थिक विकास अथवा अर्थतन्त्रमा देखिएको छलाङ्गी परिवर्तनले मात्रै जनता खुसी हुन सक्दैनन्।
सक्दैन।
जनता चाहिँ निर्वाचन प्रणाली अथवा लोकतान्त्रिक मूल्य मान्यता अनुसार सरकार अगाडि बढेको छ कि छैन, सुशासन कायम गरेको छ कि छैन, अथवा जनताको चाहना अनुसार सरकार अगाडि बढेको छ कि छैन, यो पनि महत्त्वपूर्ण पक्ष हुन्छ।
मूल्य भ्रष्टाचार र जनताको त दैनिक जीवनमा आइपर्छ नि त यस्ता कुराहरू। तपाईँ बोल्नै पाउनु, निसासिएर बस्ने बुद्धिजीवीहरू त बोल्न चाहन्छ नि। हुँदा हुँदा नोबेल पुरस्कार प्राप्त मोहम्मद युनुस, जसको नेतृत्वमा अहिले अन्तरिम सरकार बनेको छ, ती मोहम्मद युनुस पनि जेल जानुपर्ने अब स्थिति आयो। किनभने उनले क्रिटिकल भए, यो सरकारले गर्नुपर्ने काम गरेन है, यो बुद्धिजीवीहरूमाथि यो खालको दमन, यो मिडियामाथिको दमन र भ्रष्टाचारलाई चाहिँ नि पुरै संरक्षण, यस्ता खालको कामले बङ्गलादेशको चाहिँ नि विकास चाहिँ नि अधुरो र अपुरो र विकलाङ्ग हुन्छ, अपाङ्ग हुन्छ भनेर के भनेका थिए, उनलाई अनेक न्यु गरेर लगेर चाहिँ थुनामा राख्ने सम्मको काम भयो।
भनेपछि ठ्याक्कै हेर्दा चाहिँ अहिले विद्यार्थीहरू चाहिँ जुन आरक्षण विरोधी आन्दोलनमा जसरी सडकमा ओर्लिए, यो मात्रै मुख्य कारण चाहिँ होइन, अरू अरू अन्य कारण छन् होइन?
होइन होइन, यो चाहिँ एकदमै सानो सानो झिल्को पहिलेदेखि नै त्यो भुसको आगो जस्तो बलिरहेको, त्यसमा चाहिँ एकछिन वार वार बाल्ने काममा यसले सहयोग गर्यो है, तपाईँको यो विस्फोट गराउने काममा सहयोग गर्यो।
ए
तर जन असन्तुष्टिहरू, मान्छे चाहिँ दमित भएर बसिरहेको, करप्सनमा बसिरहेको अवस्था चाहिँ नि लामो समयदेखि भइरहेको थियो र त्यसलाई सुनवाई भएन।
भनेपछि त्यसकै विस्फोटन हो अहिले सडकमा विस्फोटन भएको।
त्यो उनको सत्ताले सरकारले सुन्ने त्यो काम गर्दै गरेन। अर्को पनि एउटा कुरा के छ भने शैली, तपाईँको चाहिँ नि शासन शैली भन्छ नि, जस्तै लोकतान्त्रिक देशहरूमा त मान्छेले माग राख्न पाउँछ, आन्दोलन गर्न पाउँछ होइन, र जुलुस निकाल्न पाउँछ, सभा सङ्गठन गर्न पाउँछ शान्तिपूर्वक बिना हात हतियार। तर त्यहाँ चाहिँ नि त्यस्ता हुँदा क्रूर दमन गर्ने, कि त भातृ सङ्गठनले दमन गर्ने कि चाहिँ नि प्रहरी लगाएर दमन गर्ने, यस्तो खालको शैली जुन हुन्छ नि, जस संवाद गरिदिए भए यही सुरुमै यसैमा हेर्नु न, किन मान्छे मर्नु पर्यो, 6 जनाले सुरु गरे, जेन्युन कुरा छ, बोलाएर वार्ता गरेर संवाद गरेर कि ल हामी चाहिँ नि तपाईँहरूको माग सकारात्मक छ, सरकारले पहिले गरेको थियो तर अदालतले गरेको हुनाले यसलाई चाहिँ नि हामीले बाध्य भएर फेरि फर्काउनु पर्यो, किन उच्च अदालतले सरकारलाई निर्देशन दिएको थियो पहिलेकै जस्तो लागू गर भनेर।
तपाईँले
यो नाति जेनेरेसन आइसक्यो। 1971मा भएको त्यहाँको जुन चाहिँ नि स्वतन्त्रता आन्दोलन हो, त्यसका सेनानीहरूको बालबच्चा सन्तानलाई रिजर्भेसन दिने भन्ने कुराहरू यो सान्दर्भिक थिएन।
अहिलेसम्म चाहिँ आरक्षण थियो।
यो धेरै रिजर्भेसन त्यसलाई चाहिँ नि 5%मा सर्वोच्चले घटाइदियो अहिले आएर। आखिरमा त्यो काम चाहिँ नै हुनेवाला थियो, तर के भयो अब हाम्रो विरोध गर्ने यी चाहिँ दुई कौडीका विद्यार्थी भन्दै दमन गर्ने काम भयो। विद्यार्थीमा हत्या भयो, विद्यार्थीलाई कुटपिट भयो, जेलले त कति कति होइन ल्याएर चाहिँ गरेर एउटा हिंसात्मक दमनबाट गर्न खोज्यो। जति दमन गर्यो, एक त पहिलेका सन्तुष्टि, त्यसमा चाहिँ दमनात्मक शैली भनिसकेपछि विस्फोट भएर आयो।
ए भनेपछि यी त आन्तरिक विषय भए तपाईँले अहिले जे जे भन्नुभयो होइन, सुशासनको पक्ष, लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चेर अगाडि बढेको तानाशाही चरित्र देखा पर्दै गरेको होइन, अथवा अरू आलोचकहरूको कुरै सुन्न नचाहेको, बुद्धिजीवीहरूको चाहिँ कुरै सुन्न नचाहेको, दमन गर्ने जुन विषय छ, यो आन्तरिक विषय भयो।
हजुर,
तपाईँले जो अहिले विवेचना गर्नुभयो, यो भूराजनीतिक स्वार्थ पनि जोडिएको छ यो आन्दोलनसँग,
यस्तो छ। अब जस्तै भू राजनीतिक स्वार्थ जहिले पनि जोडिएकै हुन्छ, जहिले पनि बङ्गलादेशको हकमा पनि नेपालको हक जहाँ पनि बङ्गलादेशको हकमा पनि जोडिया थियो र छ आजको मितिमा पनि त्यो रहन्छ, किनभने 4000 किलोमिटर भारतसँग जोडिएको छ, जम्मा 272 म्यानमारसँग जोडिएको देश हो।
जस्तो बङ्गलादेशको हकमा,
त्यसो भएर र 1947 भन्दा अगाडि भारतबाटै छुटिएको देश हो। 1971मा स्वतन्त्रता प्राप्त गर्दा भारतकै सहयोगबाट भयो, प्रत्यक्ष भारत हुँदा पाकिस्तानी सेना विरुद्धमा भारतको सेना लडेर, आफैले प्रत्यक्ष लडेर, उनीहरू त लडेकै थिए, लास्ट आवरमा त भारतको सेना र पाकिस्तानको सेना भिडेर लडेर पाकिस्तानी सेनालाई सरेन्डर गराएर अनि बङ्गलादेश स्वतन्त्र भयो।
पाकिस्तानबाट स्वतन्त्रता हुँदा,
यस्तो क्लोज अहिले पनि चाहिँ नि के छ भने एउटा क्षेत्र पश्चिम बङ्गाल त र पूर्वी बङ्गाल त धरती त एउटै हो नि, बिचमा मात्रै अलग देश भएको।
हजुर
त्यसो भएर सांस्कृतिक रूपले हरेक हिसाबले जोडिएको, हरेक हिसाबले भारतको हित त्यहाँ चाहिँ नि गडबड नहोस् भनेर भारत सरकारले त चाहन्छ। त्यस कारण उसको आफ्नो सोच रहला, प्रभाव रहला। अर्को चाइना लगायतका देशहरूको कस्तो छ भनेदेखि आफूलाई व्यापार राम्रोसँग होस् त्यहाँ र मेरो इन्ट्रेस्टमा धोका मात्रै नहोस्, त्योभन्दा बढी सोच्दैन चाइना। अरू पश्चिमा देशहरू हिजोको दिनमा पाकिस्तानसँग मिलेर बङ्गलादेशलाई स्वतन्त्रता नहोस् भन्नको लागि अमेरिकाको नेतृत्वमा अनेक सहयोग भएको थियो पाकिस्तानलाई। तर त्यति बेला चाहिँ नि सोभियत युनियनले फेरि बङ्गलादेशलाई साथ दियो, अमेरिकाको कारणले शीतयुद्ध थियो र अमेरिकालाई चाहिँ नि काउन्टर गर्नका लागि बेडा समेत पठाएको हो नि त अमेरिकाले।
हजुर,
अब त्यो कुराले भएको हुनाले यी सबै स्वार्थहरू थोर बहुत सबको छ। अहिले के थियो त? अहिले के थियो भने बङ्गलादेशी शेख हसिना हाई हाई थिइन्, सबैले आफ्नो प्रभावमा पार्न चाहन्थ्यो ताकि स्पेस बनाऊँ त्यहाँ व्यापार व्यवसायमा चाहिँ त्यहाँ बङ्गलादेशमा बढीभन्दा बढी गरौँ, किनभने त्यत्रो जनसङ्ख्या छ, त्यत्रो चाहिँ अर्थतन्त्र अगाडि बढिरहेको छ, पर क्यापिटा जिडिपीमा साउथ एसियामा सबभन्दा अगाडि आइसक्यो। यस बेलामा आकर्षण केन्द्र थिए नि। तर यसमा केही तत्त्व यस्ता पनि थिए जो चाहिँ नि स्पेस खोज्दै थिए।
जस्तो
पाकिस्तानको थोर बहुत चाहना थियो, हिजोको दिनमा स्वतन्त्र भएर आयो, यसले चाहिँ नि किन हामीभन्दा पनि विकासशील छ, यो अलिकति होस् भन्नको लागि उनीहरूले पनि सपोर्टहरू जे जे सकेको गर्दै थियो। र त्यहाँ एउटा जमात इस्लामी पार्टी छ, 90% इस्लाम धर्म मान्ने त्यहाँ जनता छन्। त्यसो भएर ती जनताहरूमा अलिकति त्यसमा जुन अतिवादको प्रभाव छ नि इस्लामिक देशहरूमा हो, त्यसको प्रभाव पनि त्यहाँ नभएको होइन। यिनीहरू पनि चाहिँ बिचमा आफ्नो ठाउँ खोज्दै थिए त्यसमा।
जस्तो नि डाक्टर साहब, अब
त्यहाँदेखि यिनीहरूमा म के भन्छु लास्ट लाइन यो मामलाको के हो भने आन्तरिक बाह्य कुराहरू गौण हो, थोर बहुत हित थोर बहुत चाहिँ घुसप्याट हुने एउटा पक्ष छ, तर निर्णायक होइन। निर्णायक बङ्गलादेशको जनता नै भएको हो। बङ्गलादेशकै जनता, आम जनताले जनविद्रोह गरेर यो सत्तालाई चाहिँ समूल उखालेर फ्याँके।
जस्तो तपाईँले यो केही भूराजनीतिक सन्दर्भ पनि जोड्नुभयो जोड्न चाहिँ, तर अहिले नि खास गरेर के हो भने बङ्गलादेशको चाहिँ बङ्गाल खाडी जहाँ छ त्यो क्षेत्रमा चाहिँ अमेरिकाले एयरबेस बनाउन चाहेको, तर त्यो चाहिँ हसिनाले अस्वीकार गरेको र चाहिँ गत निर्वाचनमा पनि अब हसिनाको पार्टीलाई सहयोग गर्छु तर एयरबेस चाहिँ चाहिन्छ, किनभने यो चाइनालाई निगरानी गर्न र अरू छिमेकी यस यो क्षेत्रका आसियानको यो क्षेत्रका देशहरूलाई यसका गतिविधिहरू अनुगमन गर्नको लागि नियन्त्रण निगरानीको लागि त्यहाँ चाहिँ एयरबेस राख्ने अमेरिकी चाहना थियो, तर त्यो चाहिँ चाहनामा चाहिँ बाधक बनिन् शेख हसिना भन्ने पनि एउटा विषय आइरहेछ अहिले। यो चाहिँ अमेरिकासँग जोडिएको विषय भयो। र यो विषय चाहिँ अब यो रुसले 3 महिना अगाडि त्यहाँको चाहिँ अब बङ्गलादेशको जुन ट्रिब्युन जो एउटा प्रमुख एउटा पत्रिका पनि पर्यो, त्यहाँनिर चाहिँ अब सत्ता पलट गर्दैछ अमेरिकाले भनेर पनि एउटा चाहिँ प्रक्षेपण गरेको भन्ने विषय पनि प्रकाशन भएको भन्ने थियो। अनि अर्को कुरा चाहिँ अब चीन र भारतसँग चाहिँ अब जुन एउटा सँगसँगै अब अगाडि बढ्दै थियो नि त होइन, अब आर्थिक उन्नतिका विषयदेखि साझेदारी उस्तै थियो।
सँगसँगै लिएर जा।
अब यसबाट पनि अमेरिका चाहिँ अब यी दुईटा ठुला शक्ति राष्ट्रसँग चाहिँ अब हातेमालो गरेपछि अमेरिका चाहिँ रिसाएको। अनि अर्को कुरा एनजिओहरूलाई चाहिँ बङ्गलादेशमा कडा कानुन ल्याएर चाहिँ त्यहाँ चाहिँ अब टाइट गर्दै गएपछि त्यो विरुद्ध पनि अमेरिका थियो भन्ने सुनिन्छ। र अहिलेको जुन बङ्गलादेशमा चाहिँ अब सत्ता त्यागेर भाग्नु पर्यो शेख हसिना, अमेरिका मुख्य जिम्मेवार छ भनिन्छ नि, हो कि होइन?
होइन, म मान्न तयार छैन। यी सबै तथ्यमा केही न केही दम छ, केही न केही होला, तर यो निर्णायक होइन। किनभने यो चाहना हो, अमेरिकाको चाहना हुनसक्छ, हो कि होइन अब अझै पुष्टि भएको छैन। किनभने हामीले यस्ता इन्फर्मेसनहरूलाई अलिकति राम्रै विश्लेषण गरेर मात्रै मान्नुपर्ने हुन्छ।
हजुर।
किन म त अमेरिकन एम्बेसडरसँग बसेर होइन, एज ए एम्बेसडर हामीले कुराकानी गर्थ्यौँ, उनीहरूको विभिन्न उत्सवमा जान्थ्यौँ होइन, र त्यहाँ स्वार्थ त हुन्छ नै, अमेरिकाको त हुनसक्छ बेस बनाउने अन्य बनाउने, तर अमेरिकाले निर्णायक भूमिका खेल्ने वातावरण बनेकै थिएन अहिले। कुनै दिन बन्थ्यो होला, तर अमेरिकाले निर्णायक वार्ता के अरे निर्णायक भूमिका खेलेर यो चाहिँ नि शेख हसिनाको पुरै चाहिँ सत्ता पलट गराइदिने खालको अहिले अवस्था बनेको थिएन। तर यो एउटा स्थिति सिर्जना भयो।
तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि कतै अमेरिकाको हातै छ भन्ने ढङ्गबाट विश्लेषण गरिरहेछ नि अहिले चाहिँ, जुन एउटा हसिनाको जुन एउटा अब सत्ताच्युत हुने जुन एउटा प्रकरण घट्यो नि त्यो भनिएको छ।
अब यसलाई अझै हेरौँ, पर्खेर हेरौँ।
अर्को कुरा चाहिँ अब कतै यो बङ्गलादेशको एउटा भूभाग र चाहिँ अरू म्यानमारको भूभागलाई चाहिँ मिसाएर एउटा इसाई देश बनाउने जसरी चाहिँ पूर्वी टिमोर बन्यो होइन, त्यो पनि चाहिँ अमेरिकाको चाहना चाहिँ पुरा नभएपछि त्यो पनि चाहिँ हसिना सरकार ढल्यो भन्ने छ।
यो डक्टर यो सबै चाहनामा मात्रै सीमित थियो, चाहनामा मात्रै सीमित थियो। त्यो सरकार प्रयास भन्नाले यिनीहरूले कोसिस गरेको भनेको अप्रत्यक्ष, जस्तै सिआइएले वातावरण बनाइरह होला, त्यस्तो हुनसक्छ, यो यसको पुष्टि हुन बाँकी छ, त्यो हुनसक्छ, किनभने त्यो स्वभाव यस्तै छ।
त्यसको लागि प्रयास पनि गरेको थियो होला नि। हजुर
तपाईँले भनेका कुराहरू यो अमेरिकाको ट्र्याक रेकर्डको आधारमा आएको यो परिकल्पना हो होइन। अमेरिकाले गर्दै आएको यस्तै हो जुन तपाईँले भन्नुभयो पुरानो जमानामा शीतयुद्धको पालामा होइन, अनि अफ्रिकामा गर्यो, राष्ट्राध्यक्षलाई मारिदियो होइन, त्यहाँको प्रधानमन्त्रीलाई हत्या गर्यो।
हजुर हजुर हजुर
अफ्रिकन एउटा कस्तो राम्रो देश छ होइन, पछि चाहिँ एउटा सैनिकले त्यसको हड्डी राखिरहेको थियो र 30औँ वर्ष पछाडि त्यो हड्डी फिर्ता गर्यो, त्यो प्रधानमन्त्री मारियो।
हजुर।
त्यति बेला अमेरिकाले चाहिँ होइन हामीले होइन भन्यो, तर सिआइएले नै गरेको भन्ने कुराहरू पछि पुष्टि भयो। यस्ता ट्र्याक रेकर्डले
एउटा बिबिसी बङ्गालले नि डाक्टर साहब, अब तपाईँ अझ चाहिँ अब कूटनीतिज्ञको रूपमा तपाईँले त्यहाँ चाहिँ केही वर्ष व्यतीत गर्नुभएको छ, तपाईँले अब नेपाल र चाहिँ अब बङ्गलादेश बिचमा चाहिँ व्यापारको लागि अब विभिन्न चाहिँ अब सन्धि सम्झौता गराउनु भएको छ नेपालको हितको लागि होइन, यी त्यस कारणले गर्दा तपाईँलाई त्यहाँ चाहिँ त्यहाँको चाहिँ भूराजनीतिक विषय पनि थाहा छ भन्ने कोणबाट मैले फेरि केही प्रश्न फेरि चाहिँ गर्न चाहन्छु।
छ म घुम्या पनि छु, त्यहाँ राम्रै कुरा हो।
जस्तो त्यहाँको प्रमुख विपक्षी दल बङ्गलादेश जुनको त्यहाँको चाहिँ जुन छ बिएनपी छ नि होइन, हो, यो बिएनपीले चाहिँ जुन एउटा बहिष्कार गरेको चुनाव हो नि त, अघिल्लो चुनाव होइन, तैपनि अब बङ्गलादेश जुन बिएनपीले चाहिँ अब बहिष्कार गरे पनि यसलाई हामी वैधता दिन्छौँ, तर यहाँ चाहिँ एयरबेस चाहियो, अर्को चाहिँ इसाई राष्ट्र बनाउने चाहना छ, त्यसको लागि सहयोग गर्नु पर्यो भन्ने नै मुख्य कारण हो भन्छ क्या अहिले भन्न चाहिँ।
बेगम खालिदा जिया BNP nationalist party दुईचोटि
अब अहिले विद्यार्थीको लागि तपाईँ आन्तरिक कारणले मुख्य भनेर विश्लेषण गर्नुभयो, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चाहिँ यसलाई चाहिँ काटेको छ यो तर्कलाई।
त्यो मैले यो तर्कलाई काटेको त छैन, एउटा अर्को तर्क थपेको छ मात्रै हो, काटेको कसैले छैन।
हजुर
जस्तै मैले भनेको कुराहरू कुनै पनि मिडिया विश्वको यो होइन भनेको छैन, हेर्नुहोस् है।
हजुर हजुर
र बङ्गलादेशकै आफ्नै विद्वानहरूको विश्लेषण पनि यसैसँग नजिक छ।
हजुर
यसलाई चाहिँ काटेको होइन, तर खालि कुन प्राथमिक कुन गौण भन्ने कुरामा यो यति चाँडो यति अकस्मात जुन खालको चाहिँ पलायन भयो नि, यस कारणले उनीहरूले एउटा फेब्रिकेसन गरेको छ, एउटा परिकल्पना गरेको छ कि यो स्वार्थ त थियो होला, तर यो स्वार्थले अहिले कुनै वातावरण बनाउनै भ्याएको थिएन।
हजुर हजुर हो,
हेर्नुहोस् है, म तपाईँलाई भन्छु यो स्वार्थ हुनु बडा तर्कसङ्गत छ, युक्तिसङ्गत छ। उसको अमेरिकाको नजरबाट हेर्ने हो भने, मैले अघि पनि भने गर्दै आएको उनका व्यवहारलाई हेर्ने हो भने त यो तर्कमा दम देखिन्छ होइन। तर त्यो भ्याउनु पनि पर्यो नि, त्यो वातावरण बन्ने वातावरणै थिएन, त्यो बनेकै थिएन, किनभने त्यो चर्चा भए साथ कसले दिने त्यहाँ?
त्यसको लागि वातावरण बनिसकेको थिएन, माहौल बनेको थिएन त्यसको लागि। ए
यस्तो कुराहरूमा आम जनता अथवा जनताको एउटा सानो सेक्सन त साथ दिनु पऱ्यो नि। यो त सोचमा मात्रै सीमित थियो र सरकारलाई दबाब दिए पनि सरकार जुनसुकै सरकारले गर्न नसक्ने कुराहरू हो।
हजुर
त्यो गर्नु भने आत्महत्या गर्नु बराबरै हो। बङ्गलादेश चिनीले सुसाइड गर्ने भन्ने कुरा त परिकल्पनाभन्दा बाहिर थियो। झन् शेख हसिना जो राष्ट्र चाहिँ को उसमा थिइन्, त्यसो भएर यिनले चाहिँ गरायो। त्यसपछि गर्यो कसरी त, के गरी गर्यो त? ल ठिक छ, शेख हसिनालाई मानेन होला, आउटराइट रिजेक्ट गर्ने कुरा हो, यो गरिदियो होला कि यो सम्भव छैन भनिदिनु होला होइन। बिचमा धेरै सम्पर्कहरू गरिरहेको थियो, अमेरिकाले नजिक ल्याउन खोजिरहेको थियो। हिजोको दिनमा अमेरिकाको परराष्ट्र मन्त्री तत्कालीन हेनरी किसिन्जरले बङ्गलादेश 1971मा स्वतन्त्र हुँदा यो चाहिँ बिना पिँधको बेसलेस चाहिँ यो बास्केट हो, यो टोकरी हो, यो बिना पिँधको, यसमा जे गरे पनि असफल राष्ट्र हुन्छ, यो राष्ट्रै असफल हुन्छ, यो कामलाई सर्भाइभ गर्दैन भनेको हो नि त।
हजुर, जहिले ढल्न सक्छ
तर के छ भने देखाइदियो त्यसलाई चाहिँ गरेर।
भनेपछि बङ्गलादेश बन्दादेखि अमेरिका चाहिँ विपक्षी लाइनमा थियो।
यसो भएर यो बाह्य फ्याक्टर जुन छ नि, यो नभएको होइन, यो चाहनामा हुनसक्छ, सुसुप्त रूपमा हुनसक्छ, सोचमा हुनसक्छ, केही प्रयास पनि गरिरहेको होलान् आफ्नै तरिकाले होइन। तर यो कुनै महत्त्वपूर्ण कारण बन्ने अवस्था थिएन, किन त्यो कारण बन्नको लागि अझ परिपक्व भइसकेको थिएन यो चाहना, यो चाहनाको केही सङ्केत देखिएको थिएन।
ए
किन यति अकस्मात यो त लामो समय लाग्छ, यसमा त्यस्तो खालको सेक्सन खडा गर्नु पऱ्यो, विद्रोह गराउनु सक्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ बल्ल द्वन्द्व हुने भयो। यो त कस्तो भयो भने पहिल्यैदेखि नै निसासिएको पाकेको मान्छेहरू चाहिँ नि फ्रस्ट्रेटेड भएको, नैराश्यता भएको, यो सरकारको रवैयाप्रति होइन जनसुकै कुरा गर्दाखेरि हिंसात्मक दमन गरिहाल्ने होइन, प्रताडित गरेर राख्ने, सर्वसत्तावाद। अब एउटा शेख हसिनाको पार्टीको बाहेक अरू कुनै उद्योगपति व्यवसायीहरू कसैले पनि त्यो उनीहरूको पार्टी च्यानल, उनीहरूको च्यानलभन्दा बाहिरबाट म स्वतन्त्रतापूर्वक म यति खरब लगानी लाउँछु, पोसिबल छैन।
हजुर,
लगानी लाउनु पनि पोसिबल छैन, न कुनै व्यापार चल्छ।
एक तरिकाको अघोषित प्रतिबन्ध जस्तो हो
सर्वसत्तावाद, प्रतिबन्ध एक थोपा थिएन, सर्वसत्तावाद। जो त्यो च्यानलबाट गयो त्यसले पायो सफलता। जो चाहिँ नि मैले स्वतन्त्र तरिकाले गर्छु, म तपाईँहरूको च्यानललाई के मतलब मलाई, त्यसले पाउँदै पाउँदैन थियो, त्यसले व्यापार गर्न पनि नपाउने, त्यसले काम गर्न पनि नपाउने, गरी खान नपाउने, बिल्कुल
भनेपछि यिनै आक्रोशहरू प्रकट भएको अहिले। जस्तो नि अब डाक्टर साहब, अब अर्को विषय चाहिँ के हो भने अब अहिले चाहिँ जुन एउटा अब मोहम्मद युनुसको जुन नेतृत्वमा जुन अन्तरिम सरकार जुन गठन भयो बङ्गलादेशमा, तर अब त्यहाँ चाहिँ अब हसिना नेतृत्वको अवामी लिगको जुन एउटा बहुमत भएको संसद पनि विघटन भयो होइन। अनि अब त्यहाँ चाहिँ पहिलेदेखि नै एउटा के देखिन्छ भने त्यहाँ एउटा विपक्षी दललाई एउटा निकै प्रतिद्वन्द्विता प्रकट गराउने क्या, अब त्यो दलका नेताहरूलाई चाहिँ अब भनौँ चाहिँ विभिन्न मुद्दा लाएर हुन्छ कि के गरेर हुन्छ कि त्यस्तै पऱ्यो भने हत्यासम्म गर्ने जहाँ देखिएको छ नि। अहिले पनि अब अवामी लिगका केही नेता चाहिँ मारिएको भन्ने विवरणहरू आइरहेछन् होइन। अनि अर्को कुरा चाहिँ के भने अल्पसङ्ख्यक हिन्दूमाथि त्यहाँ चाहिँ अब ज्यादती भयो भन्ने विवरण पनि आइरहेछ।
छ।
अब त्यहाँको चाहिँ त्यहाँ अराजक त अहिले जुन देखिएको छ, अब त्यहाँ लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली हुने सम्भावना देखिन्छ देखिन्न अहिले तत्काल?
सँगसँगै सम्भावना छ र अहिले बढी सम्भावना त्यसैको छ, लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ पुनर्स्थापना र निष्पक्ष निर्वाचनको एउटा चाहिँ वातावरण यो बन्ने सम्भावना बढी छ। तपाईँले भनेको सबै कुरा सही हुँदाहुँदै त्यहाँ अराजकता बढेको छ। त्यहाँ चाहिँ मैले भने नि यस्तै बेलामा त्यो जो दमनमा परेका थिए, जो चाहिँ त्यसलाई पनि किन बङ्गलादेशको शेख हसिनाले त्यो आतङ्कवादलाई, मुस्लिम अतिवादलाई त कडाइका साथ दमन गरेको थियो नि त, र आफ्नो सेकुलरिजमको रूपमा यो चाहिँ 90% मुस्लिम हुँदाहुँदै पनि यो धर्मनिरपेक्ष भनेर संविधानमा लेखेको छ र त्यो धर्मनिरपेक्षको व्यवहार गर्न खोजेको थियो।
हजुर,
त्यो प्रयास त बङ्गलादेशको शेख हसिनाले गरेकी थिइन्
उनी त अलिकति अब प्रजातन्त्रवादी जस्तो देखिने नेत्री थिइन्, अलिकति नरमपन्थी नेत्री हुन्।
र सहिष्णु खालको चाहिँ नि व्यवहार, ढाकेश्वरी मन्दिरको लागि जग्गा जमिनको ठुलो विवाद थियो, त्यसलाई सल्टाएर ढाकेश्वरी मन्दिरको पक्षमा गराइदियो।
हजुर, अल्पसङ्ख्यक हिन्दूमाथि पनि उनको चाहिँ सम्मान थियो जे भए नि।
हो, निश्चित रूपमा अल्पसङ्ख्यकहरू शेख हसिनाको पालामा अरूभन्दा सुरक्षित थिए, किनभने बेगम खालिदा जियाको पालामा त्राहिमाम स्थिति बनाइदिएका थिए, धेरै नै आक्रमण हुने, धेरै नै होइन लाई थोरै विचारहरूलाई चाहिँ त्यस्तो त होइन, कट्टरपन्थीवाला त्यो होइन, जमात इस्लाम हो, तर जमात इस्लामसँग हात मिलाएर मिलेर पार्टी के अरे सङ्गठन उ गरेको थियो, के सरकार बनाएको थियो।
हजुर हजुर, अब उनी कट्टरपन्थी अब इस्लामिक विचारक नेत्री हुन्। हजुर
त्यसो भएर र अन्य चाहिँ नि त्यसमा अलिक कट्टरपन्थी भावनाहरू बढी हुन्थे, बढी थिए। तर यो शेख हसिनाले त्यस्तो नगरेको अवस्थामा यो चाहिँ घटना घट्यो।
हजुर,
अब यो लुटपाट गर्ने प्रधानमन्त्री नेताहरूलाई चाहिँ नि प्रधानमन्त्री घरमा गएर आगो लगाउने अथवा प्रधानमन्त्री घरबाट लुटपाट गर्ने, अन्य नेताहरूकोमा आगो लगाउने, यस्ता खालका आक्रमणहरू गर्नेमा त्यहाँ चाहिँ त्यही जो स्पेस खोजेका अराजकतावादी तत्त्व थिए नि, चाहे जमात इस्लामी होस् अरू होस् अरू होस्, उनीहरूले चाहिँ नि यो गरिरहेछ। त्यहाँ न आम जनता त्यसको पक्षमा छैन। एउटा राम्रो खबर पनि बङ्गलादेशबाट आएको छ।
जस्तो
जस्तै के छ भने जब यो अराजकता बढ्दै गएको छ र हिन्दूहरूमाथि आक्रमण हुन थालिसकेपछि हिन्दू मन्दिर र हिन्दू चाहिँ घरहरू हो, मुस्लिमहरू ठाउँ ठाउँमा समिति बनाएर यो प्रतिरोध समिति, हिन्दूहरूलाई बचाउ गर्ने गरी बनेको छ, वातावरण समिति नै बनेको छ नि।
भनेपछि त्यहाँ बचाउ गर्ने गरीको चाहिँ त्यस्तो वातावरण बनिएको छ भन्ने छ।
मलाई त प्रत्यक्ष थाहा छ नि, म त फोनमा आज पनि सुन्नु, आजको मितिमा पनि फोनबाट म सम्पर्कमा छु।
तर हालसम्म चाहिँ अब प्राप्त जानकारी अनुसार अब त्यहाँ चाहिँ हिन्दू मन्दिर तोडिएको, हिन्दू व्यवसायमाथि आक्रमण गरेको भन्ने छ नि।
छ, यो भएकै हो, तर सबैमाथि होइन, आम रूपमा होइन, नरसंहारको लेभलमा अहिले त्यस्तो होइन।
हजुर,
यो होला भने डर चाहिँ नि छ, किनभने आज एकजना दुईजनाको घरमा भयो, लुटपाट भयो, कसैलाई चाहिँ आगो पनि लगाइदियो, कसैलाई जिउँदै पनि गराइदियो, मारिदियो, जलाइदियो, इक्का दुक्का अब थोरै मात्रै छ अहिले। जुन किसिमको डर शङ्का त्रास थियो नि कि यो टोटल्ली जाइ लाग्यो भने त त्यहाँ त चटनी बनाइदिन्छ नि त तपाईँको। अब 90% 8% जम्मा हिन्दू छ होइन, सङ्ख्या हेर्दा 1.5 करोड, तर सङ्ख्याले उनीहरूको सङ्ख्याको अगाडि त केही पनि होइन।
अहिले भारतीय सञ्चार माध्यमहरूले भारत सीमा क्षेत्रमा चाहिँ बङ्गलादेशका ठुलो सङ्ख्यामा चाहिँ हजारौँ हिन्दू धर्मावलम्बीहरू अब भारत सीमा क्षेत्रमा आइपुगे भन्ने छ, तर भारतले चाहिँ कडाइ गरेर छेकिरहेको भन्ने पनि छ, नेपालको सीमा क्षेत्रमा पनि आइपुगेको भन्ने पनि सुनिन्छ होइन।
त्यसो भएर म तपाईँलाई यसलाई मैले कम
अब यस्तो अवस्थामा चाहिँ अब कसरी चाहिँ नियन्त्रण गर्नुपर्छ?
त्यो भारतको पनि चिन्ताको विषय हो, हाम्रो पनि थोरै चिन्ता गर्नु पर्ला।
राष्ट्रिय सुरक्षाको विषय पनि जोडिन्छ यसमा त।
राष्ट्रिय सुरक्षा भन्दा पनि अहिलेको भारतको जुन राज्य सत्ता छ, सरकार छ, त्यो त कस्तो छ भने हिन्दू समर्थक हो नि त, यो लुकाएर बोल्नु त पर्दैन।
हजुर, पर्दैन,
हामीले बुझेका छौँ कि त्यहाँ हिन्दूवादीहरूले र नव हिन्दुइजमको रूपमा त्यहाँ भएका मुस्लिमहरूमाथि त उनीहरूले चाहिँ नि अन्याय अत्याचार गरिरहेको देख्छौँ नि हामी। त्यसो भएर अब अर्को बङ्गलादेशमा छिमेकी देशमा हिन्दूहरूमाथि आक्रमण हुँदाखेरि ऊ चुप लाएर बस्ने अथवा केही बोल्न नसक्ने भन्ने हुँदैन। त्यस कारण उनीहरूले केही देखिरहेछ, हेरिरहेछ, कोसिस गरिरहेछ होला उनीहरूले पनि कि त्यहाँ हिन्दूहरूमाथि आक्रमण नहोस्। किनभने अर्को पनि समस्या छ, किनभने सरकारले चाहेर नचाहेर भारतमा के अरे बङ्गलादेशमा हिन्दूहरूमाथि आक्रमण बढ्यो भने त्यसलाई समयमा नियन्त्रण गर्न सकेन भने भारतमा चाहिँ नि मुस्लिमहरूमाथि आक्रमण बढ्न सक्छ। यो दुइटैमा हुन्छ।
हिंसा चाहिँ अन्तर्देश सर्न सक्छ
जस्तै यहाँ चाहिँ नि बाबरी मस्जिद खसाल्दा त्यहाँ सैकडौँ हिन्दू मन्दिर भत्काए, सयौँ, एउटा बाबरी मस्जिद यहाँ के भत्क्यो र दर्जनौँ मारिए हिन्दूहरू र सयौँ मन्दिर भत्काए।
भनेपछि एउटा देशमा चाहिँ उत्पन्न भएको बातसिटाको असर अर्को देशमै पर्छ।
त्यो भनेपछि पर्छ, यो त धार्मिक सेन्टिमेन्ट जोडिएको एकै ठाउँमा रहेको हिसाबले पर्ने भयो। मैले भन्न खोजेँ अहिले तपाईँको प्रश्नमा आउँदाखेरि कि तपाईँले भने जस्तो पनि एउटा सम्भावना छ र थियो र यसलाई कडाइका साथमा चाहिँ रोक्नुपर्छ भन्ने त्यहाँका आम जनताको भावना भएकोले हेर्नुहोस् है फेरि, किनभने जनताले त बुझेको छ कि एउटा अराजक एउटा परिस्थितिबाट अर्को झन् चाहिँ अर्को भुमरीमा यो हिंसाको दुष्चक्रमा पऱ्यौँ भने त हामी त यो भएको उपलब्धि पनि गुमाउँछौँ, लोकतन्त्र त टाढा भइहाल्छ। त्यसो भएर अहिले के छ भन्दाखेरि अहिले एउटा आशा पलाएको छ, एउटा उनले मान्नु नै ठुलो कुरा हो।
अनि
अहिलेको जुन चाहिँ अन्तरिम सरकारको प्रमुख बनेर, चिफ एडभाइजर बनेर मोहम्मद युनुसले मान्नु, त्यहाँ आन्दोलनकारी विद्यार्थीहरूको पनि प्रतिनिधि हुनु र त्यहाँ चाहिँ नि प्रष्ट उनीहरूले गरिदियो कि पहिलेको खालिदा जियाको जस्तो बेलाको यहाँ अन्याय अत्याचारहरू यहाँ हामी हुन दिन्नौँ।
हजुर,
त्यस कारण खालिदा जियालाई पनि ठाउँमै राखिदियो, ठ्याक्कै चाहिँ विपक्षी दललाई निकाल्ने पनि निकालिदियो, तर उनीहरूलाई ल्याएर वर्चस्व कायम गराउन दिएन। त्यसो भएर एउटा सङ्केत के देखिया छ भने कि बङ्गलादेशले यो हिंसाहरूलाई रोक्न सफल हुन्छ। अहिले जुन सुरुमा रोक्न अलिक कम पनि भएको गएको छ अनि
होइन, हिजोदेखि फेरि आन्दोलन भड्किएको छ त्यहाँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने स्थिति आएको छ, त्यहाँ अनेक खालको चाहिँ वितण्डा भएको छ भनेछ।
हजुर त्यो यस्तो भएको छ। त्यो माग चाहिँ नि पहिलेदेखिको हो, त्यो प्रधान न्यायाधीश लगायतकाहरूलाई यो पहिले भनेको यो बिचमा आएको माग हो र त्यो माग उसलाई अल्टिमेटम दिएको थियो, मान्छेहरू जम्मा भएर र तपाईँले राजीनामा गरिदिनुहोस् भनेर त्यहाँको त्यो प्रमुख भयो, अन्य पनि दुई चारवटा प्रमुखहरूलाई उनीहरूले अल्टिमेटम दिए, उनीहरूले छोडिदिए। त्यसो भएर यो अराजकताको हिसाबले भएको होइन, यो आन्दोलनको पार्टको रूपमा भएको बुझिन्छ बुझ्नु। र त्यसले गर्दाखेरि यतिलाई मात्रै मानेर अब यो त्यहाँ हिन्दूहरूमाथि आक्रमण हुँदै जान्छ भन्ने होइन। मैले पाएको जानकारी के छ भने ठाउँ ठाउँमा मुस्लिमहरूले नै हिन्दू बचाउ समिति बनाएर पनि चाहिँ यसलाई चाहिँ रोकिराखेको छ होइन। त्यसो भएर अलिक कन्ट्रोल हुन्छ कि
यसले गर्दा त्यहाँ चाहिँ अराजकता चाहिँ अब अन्त्य हुन्छ भन्ने कुरा तपाईँले। अब अर्को नि युनुस नेतृत्वको जुन अन्तरिम सरकार जुन गठन भएको छ, यो सरकारले त्यहाँ चुनाव गर्न सक्छ अवामी लिगलाई विश्वासमा लिएर कि के हुन्छ?
आर्मीको ब्याकिङको कारणले आर्मीले त्यहाँ चाहिँ चलाइरहेको अप्रत्यक्ष रूपले त आर्मीले नियन्त्रणमा लिएर अहिले आर्मीको सहयोगमा यो सरकार बनेको छ, ठिक।
हो हो,
अब आर्मीले यो सरकारलाई सहयोग गरेको खण्डमा त्यहाँ चाहिँ निष्पक्ष निर्वाचन हुन्छ र अवामी लिगको भूमिका अहिले अत्यन्त कमजोर हुन्छ, किनभने अहिले ऊ चाहिँ भर्खर विद्रोहको शिकार भएको पार्टी हो।
हजुर,
त्यसो भएर अवामी लिगले आफ्नो स्पेस क्रिएट गर्नलाई टाइम लाग्छ। फेरि पुनर्विश्वास जित्नु पऱ्यो नि जनताको कि अब पहिले जस्तो हामी गर्दैनौँ, तर हामी त पुरानो पार्टी हौँ, हामीलाई तपाईँहरूले माया गर्नुहोस् भनेर त्यस्तो गर्नु पऱ्यो। बिएनपी पनि त्यहाँ बहुत मजबुत छैन। त्यहाँ बिएनपी जुन चाहिँ
बिएनपी पनि जो चाहिँ अवामी लिग सत्तामा हुँदा विपक्षी दल थियो, प्रमुख विपक्षी दल,
हो विपक्षी दल थियो र ऊ चाहिँ नि सत्तामा हुँदा अवामी दल विपक्षी दल थियो। त्यसो भएर त्यो दलको प्रति पनि त्यस्तो कुनै धेरै आकर्षण जनताको होइन, जनविश्वास कम छ, ठिक छ, एउटा खास खास कार्यकर्ता लेभलमा आधारित पार्टी भएर त्यो बसिरहेछ है।
जनविश्वास छैन, जनभरोसा छैन।
त्यसो भएर यिनीहरू दुवैलाई माइनस गर्ने पक्षमा त्यहाँको आम जनता देखिएको छ अहिले। हेर्नुहोस् है, यो दुवैलाई माइनस गरेर एउटा नयाँ खालको विकल्प आओस् जसले लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्धता जाहेर गरोस्, जसले कोरप्सनलाई चाहिँ दूर गर्ने गरोस् भन्ने अहिले त्यहाँको चाहना देखिन्छ है। किन यो सबै म कुन आधारमा बोल्दैछु भने त्यहाँका बुद्धिजीवी केही उद्योगपतिहरूसँग मेरो कुरा भयो यो बिचमा, डाइरेक्ट सम्पर्क भयो वाट्सएपमा, र उहाँहरूको भावना पनि मैले बुझेँ।
हजुर,
त्यस्तै त्यहाँको जर्नलिस्ट, सबभन्दा ठुलो पत्रिका, सबभन्दा धेरै बिक्री हुने पत्रिकाको चाहिँ जर्नलिस्ट जो छन् सम्पादक हुनुहुन्छ, उहाँसँग पनि मेरो सम्पर्क भएर मैले यो भावना चाहिँ त्यहाँ देखिन्छ। अब कठिनाइ छ, चुनौती छ। तपाईँले भने जस्तै मोहम्मद युनुसको अगाडि र अहिलेको अन्तरिम सरकारको अगाडि धेरै ठुलो चुनौती छ। एउटा त अराजकता रोक्नु पऱ्यो, हिंसा रोक्नु पऱ्यो, नभए यो सबै खत्तम होइन, विदेशी हस्तक्षेप हुन पनि स्थिति बन्छ, फेरि एउटा नयाँ भूमि बन्ला, यहाँ हिंसाको दुष्चक्रमा फस्ला। दोस्रो, डेलिभरी दिने कुरा त सामान्य कुरा त होइन। यो जड गाडेको करप्सनलाई तपाईँको चाहिँ एकैचोटि रातारात खतम गर्न सक्नुहुन्न, पुनः सन्तुष्टिहरू बढ्दै जाने हुन्छ, धेरै आन्दोलनहरू हुन थाल्ने हरेक सेक्टरमा, त्यसले चाहिँ नि विकासको गति जुन चाहिँ अगाडि बढाएको छ त्यो अवरुद्ध हुने, त्यो भएपछि फेरि गरिबीतर्फ जाने होइन। यस्ता यस्ता चुनौतीहरूले गर्दाखेरि समस्या हुँदाहुँदै पनि म एउटा कुरा ठोकुवा गरेर भन्छु, त्यो के हो भने आर्मीले त्यो ब्याकिङ जुन छ उसको त्यो सकारात्मक रहेसम्म समयमा र निष्पक्ष चुनाव हुन सक्छ। पहिलेको आर्मीले गरेर आयो 2008मा त्यही त भयो त, 2 वर्ष जति चाहिँ त्यहाँको एउटा आर्मी शासन थियो बिचमा पनि, र उसले चुनाव गराउनलाई चाहिँ सफल भयो। निष्पक्ष चुनाव गराइदिनलाई त्यो आर्मीको चाहिँ नि त्यो जनरल जो भनौँ, जो सैनिक सत्तामा भए पनि त्यसले चाहिँ सहयोग गर्यो। त्यसो भएर यो डिपेन्ड गर्छ कि आर्मीको भूमिका कस्तो रहन्छ, नभए अन्तरिम सरकारै ढल्छ।
जस्तो नि अब शरण लिएर बसेकी छिन् अब शेख हसिना जावेद अब भारतमा, उनी आफ्नो देशमा राजनीतिक जीवनमा सक्रिय नभए पनि आफ्नै देश फर्किने भन्ने उनको छोराबाट जुन एउटा सन्देश प्रवाह भइरहेछ सचिवबाट, अब उनी देश फर्किने सम्भावना चाहिँ देख्नुहुन्छ देख्नुहुन्न? त्यो खालको चाहिँ राजनीतिक घटनाक्रम चाहिँ विकास भएको छैन बङ्गलादेशमा।
मैले न्यून देख्छु, शेख हसिनै आफ्नो देश फर्किन न्यून देख्छु, तर असम्भव देख्दिनँ।
किनभने यदि बङ्गलादेशमा पुनः अराजकता, पुनः चाहिँ के छ भने पुनः पहिलेको अलि अगाडि पहिलेको 20 वर्ष अगाडि जस्तो चाहिँ अवस्थाहरू फर्किन थाल्यो, त्यहाँ चाहिँ नि असन्तुष्टिहरू बढ्न थाले भनेदेखि त्यहाँ चाहिँ अवामी लिग र उहाँले फेरि स्पेस पाउनुहुन्छ। जस्तै अहिले अरू ठाउँमा पनि एउटा परिवर्तन भइसकेपछि त्यसले चाहिँ नि डेलिभरी दिन सकेन, त्यसले जनताको मागलाई सम्बोधन गर्न सकेन, त्यसले अगाडि आएको जल्दो बल्दो चुनौतीलाई चाहिँ नि सामना गर्नै सकेन, सम्बोधनै गर्न सकेन भने त पुरानोलाई याद गर्न थाल्छन् मान्छेले। त्यति बेला दुःख बिर्सिन्छन्, आफ्नो लोकतान्त्रिक मूल्य मान्यता अब बिर्सिन्छन्, यस्तो भएको थियो उस्तो भएको थियो, त्यो यादै रहँदैन। किन खाना पाउनु प्रमुख हो, गरिबी चाहिँ बढ्दै गयो, मान्छे कतारमा लानु चाहिँ ऊ भने कामसाम खतम भयो भने त बर्बाद हुन्छ हुँदैन।
हजुर
त्यहाँदेखि एउटा स्पेस क्रिएट पछि हुन सक्ने सम्भावना पनि नभएको होइन। तर मैले के देख्छु भने अहिले शेख हसिनाकै रूपमा तत्काल या फेरि पुनः फर्किने सम्भावना न्यून छ।
हजुर।
त्यसको लागि हामीले वेट गर्नुपर्छ, परिस्थिति हेर्नुपर्छ।
अब युनुस सरकारले चुनाव गराएको अवस्थामा बिएनपी सत्तामा फर्किने सम्भावना देख्नुहुन्छ? त्यो छाँटकाँट अहिले यसो विश्लेषण गर्न सकिन्छ?
देख्दिनँ आजको मितिमा मैले देख्दाखेरि यो गाह्रो छ। तर अहिले मान्छेलाई चाहिँ एन्टी इन्कम्बेन्सी फ्याक्टर भन्छ नि, पहिलेको सत्ताको चाहिँ विरोधमा असन्तुष्टिमा हामीले चाहिँ अर्को जसलाई दिए पनि दिने भन्नेमा बेगम खालिदा जियाको पार्टी बिएनपी लार्जेस्ट सम्भव हुनसक्छ।
त्यति हुनसक्छ।
मिलिजुली चाहिँ जाँदैन, तर उसले चाहिँ चुनाव राम्रोसँग गरायो, आफूलाई म पहिले जस्तो होइन भन्ने मान्छेले विश्वास दिलायो र यो सबै घटनाहरू क्रमहरूबाट हामीले पाठ सिकेका छौँ, हामी बङ्गलादेशको राष्ट्रको हितमा पक्षमा छौँ भन्ने कुराहरू आफूलाई प्रमाणित गर्दै गयो, चुनावी अभियानमा भूमिका पायो, स्पेस पायो भने नम्बर 1 दल बन्न सक्ने सम्भावना छ।
अब हालैका दिनमा चाहिँ अब नेपाल विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर बङ्गलादेशमा जुन राजनीतिक सङ्कट गइरह्यो यसले गर्दा अहिले हामी अन्तिम चरणमा पुगेका थियौँ कि विद्युत निर्यातको लागि विद्युत व्यापार निर्यात गर्ने भन्ने चाहिँ हाम्रो थियो र त्यो सम्झौता अनुसार हामीले 40 मेगावाट विद्युत चाहिँ पठाउने भन्ने थियो। तर अहिले अब राजनीतिक रूपमा त्यहाँ सङ्लिएपछि चाहिँ अब पठाउन सक्छौँ भन्ने कुरा थियो। अब नेपाल र बङ्गलादेश बीच चाहिँ अब व्यापारमा साझेदार जुन छ होइन, अब अहिले बङ्गलादेशमा गइरहेको सङ्कटले यो व्यापार बाहेक अरू के केमा असर गरेको छ नेपाललाई?
तपाईँले सही भन्नुभयो जङ्गजी, यो व्यापार लगायतका सबै कुरा त अहिले ठप्पै छ।
हजुर
जबसम्म त्यहाँ एउटा राम्रो क्लियर गभर्मेन्ट बन्दैन र एउटा त्यसले आफ्नो एउटा ट्र्याकमा आउँदैन, नीतिहरू बाहिर ल्याउँदैन, तबसम्म व्यापार ठप्प। व्यापार ठप्प हुँदा बङ्गलादेशको पक्षमा थियो हाम्रो व्यापार, अर्थात् हामी व्यापार घाटामा थियौँ बङ्गलादेशबाट पनि। पहिले 13सम्म चाहिँ नाफामा थियौँ, 13 पछाडि चाहिँ बङ्गलादेशले यस्तो प्रगति गर्यो कि हामीभन्दा 3 गुणा बढी उसले चाहिँ निर्यात गर्छ, हामी बल्ल बल्ल गर्छौँ, त्यो पनि गडबड छ।
हजुर
त्यसलाई करेक्सन गर्नलाई PTA preferential trade agreement भन्ने पाइपलाइनमा थियो, तर त्यो पनि स्थगित।
हजुर
त्यस्तै बङ्गलादेशबाट धेरै टुरिस्टहरू नेपालमा आउन सक्ने, बसहरू चल्न सक्ने गरी BBIN Bangladesh Bhutan India Nepal भन्ने एउटा चाहिँ सङ्गठन बनेर त्यसले चाहिँ एउटा ड्राफ्ट प्रपोजलहरू तिनटै देशमा पठाएको छ। भुटानले अब्जर्भरको रूपमा मात्रै भाग लिने, हाम्रो देशमा अहिले हामी गर्दैनौँ भने त्यो भने के हो भने अहिले एक देशको नम्बर प्लेटवाला मोटर अर्को देशमा निर्बाध जान पाउने, बोर्डरमै भिसा इस्यु गरिदिनु पर्ने, इन्डियाले पनि गरिदिन्छ, नेपालले पनि गरिदिनु पर्ने, के अरे नेपाल आउनेलाई, जुन कि नेपालले पहिलेदेखि गर्दै आएको छ, बङ्गलादेश जानलाई पनि बङ्गलादेशले पनि त्यो बोर्डरमा उनीहरूलाई भिसा उपलब्ध गराउनु पर्ने, ल्यान्ड बोर्डरमा बङ्गलादेशले गराउँदैन अहिलेसम्म, त्यसो त्यो गर्नुपर्ने भन्ने जस्तो कुराहरू अहिले चाहिँ स्थगित हुने भयो।
हजुर।
हेर्नुहोस्, त्यो BBIN पनि स्थगित हुने भयो, अन्य सन्धि सम्झौता सबै कार्यान्वयन स्थगित हुने भयो। अहिले सबैले चाहिँ हेर्नु मात्रै पर्ने भयो, प्रतीक्षा गर्नुपर्ने भयो कि कसरी बङ्गलादेशमा सरकार नर्मल हुन्छ र आफ्ना कामहरू अगाडि बढ्छ।
त्यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली हुन्छ कसरी? हजुर
पुनर्बहाली हुने कुरा थोरै ढिलो पनि होला, यही अन्तरिम सरकारले चलाउनु, अन्तरिम सरकारले कम्तीमा त्यहाँ शासन प्रणालीलाई नर्मलमा त ल्याउनु पऱ्यो नि।
हजुर हजुर हजुर।
स्कुल कलेजहरू बन्द छन्, व्यापारहरू बन्द छन्, फ्याक्ट्रीहरू बन्द छन्, बल्ल खुल्दैछ, हिजो अस्तिबाट खुले गार्मेन्ट फ्याक्ट्रीहरू त धेरै दिन बन्द हुनु भने त उनीहरू मर्नु बराबर हो।
त्यहाँ 400 नेपाली विद्यार्थी पनि छन् त्यहाँ,
अहिले 400 नेपाली विद्यार्थीहरू अहिले डाक्टरहरू धेरै जसो इन्टर्नसिप गर्ने, किन उनीहरू हस्पिटलमा ड्युटी नै गर्नु परेको हुनाले त्यो विद्यार्थी त विद्यार्थी, तर अब अहिले क्लासरुम विद्यार्थी होइन, कलेजहरू सबै बन्द छ।
उनीहरू कतिको सुरक्षित छन् भन्ने छ तपाईँको चाहिँ
हो, उनीहरू सुरक्षित छन्, उनीहरूलाई सम्बन्धित हस्पिटलहरूले र सम्बन्धित मेडिकल कलेजका हस्पिटलहरूले सुरक्षा दिएर राखेको थाहा भयो, बुझिएको छ।
सूत्रधारसँग तपाईँको सम्पर्कमा रहँदा कस्तो इन्फर्मेसन पाउनु भएको छ? हजुर
क्याम्पसले के अरे युनिभर्सिटी यो राजदूतावासले पनि नेपाल सरकारले पनि एउटा प्रेस विज्ञप्ति अथवा उनीहरूलाई निकालेर विज्ञप्ति निकालेर उनीहरूलाई चाहिँ हटलाइनको व्यवस्था गरेर कसैलाई केही पर्यो भने जति बेला पनि त्यो नम्बरमा फोन गर्न सक्ने गरी उनीहरूको सुरक्षाको प्रतिभूति दिन खोजेको बुझिएको छ। त्यसो भएर अहिलेसम्म नेपालीहरूमाथि कुनै त्यस्तो आक्रमण हुने खालको चाहिँ छैन। त्रासमा थोरै चिन्तामा चाहिँ छन्, तर उनीहरू आउन नचाहेकोले नआएको, धेरै जसो त आइसके। उनीहरूको त मजबुरी के थियो भने त्यो इन्टर्नसिप डाक्टरी कुरा हो, त्यो पुरा गरेन भनेदेखि पछाडि पर्छन्, यहाँ काउन्सिल छुट्छ, जाँच अरू छुट्छ। त्यसो भएर त्यो ड्युटी गर्ने कामलाई उनीहरूले प्राथमिकता दिएको हुनाले र उनीहरू फर्र बङ्गाली बोल्छन्, त्यसो भएर नेपाली भने बुझ्नै सक्दैनन् त्यहाँका मान्छेले।
ए
अनुहार पनि हाम्रो मिल्छ बङ्गालीसँग, त्यसो they are so so, अर्थात् उनीहरूमाथि त्यति केही त्यस्तो असुरक्षाको स्थिति अहिले आएको छैन। तर सरकार चनाको हुनुपर्छ र कुनै पनि सङ्कट जति बेला पनि आयो भने उनीहरूलाई रेस्क्यु गर्ने, उनीहरूलाई सेफली चाहिँ नेपाल पठाउने काममा चाहिँ नेपाल सरकार लाग्नुपर्छ।
अन्तिममा केही भन्न बाँकी रहल पहल त्यस्तो केही विषय छन्?
विषय के छन् भने नेपालले बङ्गलादेशको यो अत्यन्त ताजा घटनाबाट पाठ सिक्नुपर्छ। नेपालका नेतृत्वले, नेपाली नेतृत्ववर्गले सिक्नुपर्छ, श्रीलङ्काबाट पनि सिक्नुपर्छ, अस्ति भएकोबाट बङ्गलादेशबाट चाहिँ अलिक बढी नै राम्रोसँग सिक्नुपर्छ, गम्भीर भएर निहाल्नुपर्छ। त्यो के हो भने कि हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चनुहुन्न, जनताका जल्दाबल्दा मुद्दाहरूलाई सम्बोधन गर्न ढिलाइ गर्नुहुन्न, उपेक्षा गर्नुहुन्न। नेपालको जल्दाबल्दो समस्या के हो? मान्छेमा नैराश्यता छ, एउटा भाष्य निर्माण छ, नेपालमा केही पनि हुँदैन भने युवाहरूको पलायन छ, यो हो कि होइन समस्या भयङ्कर ठुलो हो नि। र बेरोजगारीको समस्या छ, रोजगारीको अवसर नभएर नै बाहिर गइरहेछन्। हो, यस्ता समस्याहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने। तेस्रो कुरा, करप्सनले मान्छेलाई आहत बनाउँछ, यसलाई चाहिँ रोक्नु पर्यो। सर्वदलीय एउटा बनाएर नीतिगत रूपले पनि व्यवहारिक रूपले पनि यसलाई चाहिँ यो करप्सनलाई, भ्रष्टाचारलाई चाहिँ अत्यन्त अत्यन्त न्यूनीकरण र उन्मूलन गर्नेतर्फ कदम चाल्नु पर्यो छिटोभन्दा छिटो। र पाँचौँ के हो त भन्दाखेरि सुशासन, शासन शैली, संवादबाट शान्तिपूर्ण तरिकाले कुनै पनि मुद्दालाई हल गर्ने, कुनै आन्दोलन भयो त्यसलाई दमन नगर्ने, त्यसलाई चाहिँ के छ भने पहिले वार्तै गरेर छोटै सानो हुँदै त्यो आन्दोलनको स्वरूप सानो हुँदै हल गर्ने कोसिस गरिहाल्ने, यो काम गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले चाहिँ पाठ सिक्नुपर्छ। र मिडियाबाट अब बहस सुरु गर्नुपर्छ। एउटा दुईवटा कुरा, एउटा चाहिँ के छ भने यो धेरै लामो समयसम्म एउटै व्यक्ति सत्तामा रहँदा त्यो चाहिँ नि सर्वसत्तावादी हुने, त्यसमा तानाशाहीपन आउने, दम्ब आउने र मैले देखेको नै ठिक हो भन्ने भावना आउने भएको हुनाले धेरै देशमा दुनियाँको दुईपल्टभन्दा बढी कार्यकारी प्रमुखमा बस्न नपाउने भन्ने व्यवस्था छ। हामीले पनि त्यतातर्फ सोच्ने कि अब एउटा बहस छेडौँ।
हस्, संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद जङजी।